आज मैले तपाईहरुलाई एउटा लिमिटको प्रश्न ल्याएर आएको छु। च्याप्टर लिमिट्स एन्ड कन्टिन्युटीबाट यो लिमिटसँग रिलेटेड प्रश्न तपाईले देखिसक्नु भएको छ। एउटा यो ट्रिग्नोमेट्रिक फंक्सनको लिमिट हो, फेरि साइन कस टेन अल्जेब्रिक पनि हुन्छ, एक्स वाइ मात्र भएको साइन कस टेन भइदियो भने यो ट्रिग्नोमेट्रिक फंक्सन भन्छ, तपाईलाई थाहा नै छ। र यसमा ट्रिग्नोमेट्रिक भन्ने बित्तिकै फेरि हामीले साइन थिटा बाई थिटाको limit theta tends to 0 भएको बेला 1 हुन्छ। Limit of sine theta by theta equal to कति? 1। त्यो कुरा हामीले ध्यान दिनुपर्छ। ल, मैले सिधै क्वेसनमा ल्याएँ तपाईँहरूलाई। हामीलाई दिएको फंक्सन छ x cos a minus a cos x divided by x minus a when x tends to a भन्यो है। अब x a तिर गएको बेला यो फंक्सन कहाँ जान्छ? A cos a, यो x त a हुने भयो, x त a हुने भयो, a cos a minus a cos, फेरि यो x भने a हुने भयो, a cos a minus a cos a, numerator भइहाल्यो 0। अब जाउँ डिनोमिनेटरमा चेक गरौँ। x tends to a हुँदाखेरि कति भयो त? A minus a, यो पनि 0, 0 by 0 form, indeterminate form, undefined form भन्छ यसलाई। यति मात्र होइन, 0 by 0, infinity upon infinity, infinity minus infinity, यस्ता किसिमका भ्याल्युजहरूलाई इनडिटर्मिनेट फर्म भन्छ। र यति बेला हामीले सिधै एक्सको ठाउँमा ए लेखेर 0 बाई 0 अनुसार लेख्नु हुँदैन भन्ने हामीले बुझेका छौँ। यस्ता किसिमका फर्महरू हटाउनु पर्छ। How to eliminate, कसरी हटाउने त भन्ने कुरा आउँछ। For this we have to use basic standard formulas, we have to simplify whatever we can, we have to simplify the given function, the given problem. र अहिलेको लागि मैले यसो तपाईँलाई के चाहिँ हिन्ट दिन खोजेँ त भन्दाखेरि यो ट्रिग्नोमेट्रिक छ नि त। अब जस्तो यहाँनिर तपाईँको इक्जाम्पल मैले यहाँ राखेको छु तपाईँहरूलाई, sine C minus sine D form देख्नुभयो नि। अब sine C minus sine D form देखेपछि त सिधै तपाईँले ट्रान्सफर्मेसन फर्मुला युज गर्नु पाउँछौ नि। Sine C minus sine D भनेको तपाईँलाई थाहा नै छ, 2 cos C plus D by 2 into sine C minus D by 2 हुन्छ। त त्यो फर्मुला त्यस्तो किसिमको यो cos C minus cos D सिधै अप्लाई गर्न सकिँदैन, किनभने यहाँ x छ, यहाँ a छ, यो x र a ले यसको स्ट्रक्चर बिगार्यो। cos C minus cos D त ठ्याक्कै छैन। त्यति बेला तपाईँले यता हेर्ने हो, x minus a पनि छ, यहाँ x tends to a पनि छ, x a x a, त्यो क्वान्टिटीलाई एउटा नयाँ भेरिएबल दिनु पर्यो। नयाँ भेरिएबल मैले h दिएँ कि, सब्स्टिट्युट गर्ने यति बेला x minus a equal to h put गर्ने। X minus a equal to h put गरेपछि हामीलाई यहाँ x को भ्यालु चाहिने हो, अनि माइनस a लाई दायाँ पक्षमा लग्दाखेरि x को भ्यालु कति आयो त? A plus h आयो। यसको अर्थ के हो त? यो x को ठाउँमा अब हामीले a plus h राख्ने हो, x minus a को ठाउँमा h राख्ने हो। फेरि मैले भने x minus a भनेको h राख्ने हो, x मात्र भएको ठाउँमा a plus h राख्ने हो। यसले गर्दाखेरि हाम्रो लिमिट चेन्ज हुन्छ। अब limit x tends to a थियो नि, अब यो x tends to a नभएर x tends to a भएको बेला a हटेर h tends to 0 हुन्छ के। So get the idea that the limit becomes limit h tends to 0, limit h tends to 0, limit of x, x means a plus h, a plus h whole into cos a minus a cos x, again x means a plus h divided by h. In this way we get the new limit. New limit पाइसकेपछि यसलाई सिम्प्लिफाई गर्ने। यो a plus h, यो a लाई cos a ले मल्टिप्लाई गर्यो, a cos a। फेरि यस्तो नबुझ्नु, a into a हुँदैन, यो a angle भित्र जाँदैन है। फेरि नलेख्नु होला कहिले पनि। A cos A, cos A एउटा हो। यता पनि हेर्न सक्नुहुन्छ cos A plus A H भनेको एउटा हो, cos A अलग cos H अलग नबुझ्नु होला। Okay, A cos A H cos A minus A, यो त एउटै हो नि, यो पुरा एउटा हो भने जस्ताको त्यस्तै लेखौँ। यहाँ A into A, A into H नगरौँ, एङ्गलमा मल्टिप्लाई नगरौँ बाहिरको कोफिसियन्टले भन्ने कुरा बुझ्नुहोस्। धेरै मिस्टेक हुन्छ विद्यार्थी भाइ बहिनीहरूको, यो सामान्य कुरामा मिस्टेक बढी हुन्छ। हामीलाई सबै कुरा थाहा भयो, फर्मुला अप्लाई गर्न पाउने कि नपाउने, पुट गर्ने कि नगर्ने थाहा त भयो मेन कुरा, तर सिम्पल कुरामा हाम्रो मिस्टेक हुन्छ, मल्टिप्लाई कहाँ गर्ने कहाँ नगर्ने भनेर। यो ए प्लस एच भनेको कसको भित्रको एङ्गल हो कि, त्यसैले यो एलाई बाहिर पनि ल्याउनु पाउँदैन, यो एलाई भित्र गर्नु पनि पाउँदैन। यति कुरा बुझ्नुहोस्, यो पुरा एउटा लेख्नु होला जहिले पनि। ल, यति कुरा बुझिसकेपछि यो हेर्नुहोस् त, यो एच भनेको यसको लागि पनि हो, यसको लागि पनि हो, यसको लागि पनि हो, यो तिनटैको लागि हो। र मैले सबभन्दा पहिला यसलाई अलग गरेँ, H cos A by H, किनभने एच एच यहाँ हट्छ र कस ए बाहिर आउँछ भनेर आइडिया बनाइहाल्ने। H cos A by H गर्दाखेरि तपाईँको एच एच हटेर कस ए आउँछ। अनि यो दुईमा यो ए भन्ने कोएफिसिएन्ट कमन छ, ए चाहिँ के छ त कमन, कति बाँकी रह्यो यहाँ cos A minus cos of A plus H. फेरि भन्छु म यहाँ कस ए कस एच नगर्नु होला, यो एउटा हो, यो दुईटा होइन, यो एउटा हो। ओके, कस ए लिमिटभन्दा बाहिर, अब लिमिटको काम छैन, लिमिट एचमा लाग्ने हो नि, यहाँ त एच छैन नि, एच हटेपछि त कस ए यहाँ लिमिट लेख्नु परेन, यो ए पनि बाहिर आयो, लिमिट लेख्नै पर्छ, यहाँ एच छ नि त, यहाँ एच, अनि बाँकी रह्यो cos A minus cos of A plus H upon H. यहाँसम्म मलाई आशा छ तपाईँले क्लियरली बुझ्नु भएको छ भन्ने लाग्छ। अब बल्ल हामी यो स्टेपमा आएर अब हाम्रो माइन्डले चाहिँ के एप्लाई हुन्छ भने cos C minus cos D, जसरी अघि मैले यहाँ ठ्याक्कै तपाईँलाई भनेको थिएँ नि sin C minus sin D, अब ठ्याक्कै यो cos C minus cos D जस्तो छ। अब ध्यान यता ल्याए त cos C minus cos D हेर्नु ठ्याक्कै 2 sin C plus D by 2 into sin D minus C by 2, 2 sin C plus D by 2 into sin D minus C by 2 हुन्छ। यो अनुसार के हुने भयो त 2 sin C plus D, C plus D ठ्याक्कै हेर्नुहोस् divided by 2 into sin D, D भनेको यो दुईटा, D minus C भनेको यो अगाडिको डिभाइडेड बाई 2। सिम्प्लिफाई गरौँ, ए क्यान्सल, यता 2a अगाडि एज it is, यो 2 पनि बाहिर गयो, 2a है, ए थियो अब 2a भयो, limit h tends to 0 this. अब यहाँ ठ्याक्कै मैले हेरेँ sin h, हेर्नुहोस् है तपाईँ sin h by 2, a हटेपछि h by 2, sin theta by theta हुनुपर्छ। Since limit of sin theta by theta when theta tends to 0 is also equal to 1 भनेर हामीले डिराइभ गरिसकेका छौँ अघिल्लो क्लासमा। साइन देख्ने बित्तिकै दिमागमा आउनु पर्यो sin theta by theta के हो त? थीटा बाई थीटा भनेको what is angle? H by 2, तल पनि h by 2 हुनु पर्यो, तर यहाँ त h मात्र छ, 2 ले डिभाइड गर 2 ले मल्टिप्लाई गर, फरक परेन, 2 2 क्यान्सल भएर उयो आउने हो। त यो फर्मेट मिलाउनका लागि, यो स्ट्रक्चर मिलाउनका लागि sin theta by theta, sin h by 2 त माथि h by 2 छ, तल h मात्र छ क्या, 2 चाहियो, 2 2 छ, sin theta by यो 1 भइहाल्यो, this is 1, अनि 2 बाँकी रह्यो फेरि 1 बाई 2, यहाँ पनि मिस्टेक हुन्छ, तपाईँ 2 लेख्नुहुन्छ 1 बाई 2 भयो, यो 2 डिनोमिनेटरमा छ नि, त्यसैले माथि 1 हुन्छ, 1 by 2। Now put the limit, अब जहाँनिर h छ नि, अब 0 बाई 0 हटिसक्यो, 0 बाई 0 ल्याउने यही हो, यो 0 बाई 0 यहाँ एक्सरे एले ल्याएको थियो है, अब यहाँ 0 बाई 0 भनेको यसले ल्याएको थियो, हटिहाल्यो 1 भइहाल्यो। अब जहाँनिर h छ त्यहाँ 0 राख्ने, के हुन्छ हेर्नु त, cos A as it is, 2a as it is, sin of 2a plus 0 divided by 2 into 1, यो 1 into 1 by 2, यो 2 2 पनि क्यान्सल।
Sin A मात्र, a sin A। यो 2 र यो 2 क्यान्सल, न्युमेरेटर डिनोमिनेटर हट्यो, बाँकी रह्यो cos A plus a sin A। Hence the limit of this function, question त यो हो नि, यसको लिमिट फाइनली कति आयो त? Cos A plus a sin A आयो। Cos A plus के? A sin A। हस्, thank you.